जेनजीको आन्दोलनको क्रममा संघीय संसद सञ्चालन हुँदै आएको नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र आगजनीबाट खण्डहर बन्न पुगेको छ। 23 र 24 गते भएको जेनजीको आन्दोलनको क्रममा सम्मेलन केन्द्रको मुख्य भवन सहित सबै जलेर नष्ट भएको छ। संघीय संसद सचिवालयले भाडामा लिएर सम्मेलन केन्द्रमा संसद बैठक सञ्चालन गर्दै आएको थियो। संसद भवन तोडफोड गर्ने क्रममा आन्दोलन भड्किँदा भदौ 23 गते 19 जनाको निधन भएपछि असोज 24 गते आन्दोलनकारीले संसद बैठक बस्ने सम्मेलन केन्द्रमा आगजनी गरेका थिए। सम्मेलन केन्द्रसँगै परिसरमा रहेका संघीय संसद सचिवालयका गाडी समेत जलाइएको थियो। सम्मेलन केन्द्रमा आगजनी हुँदा महत्त्वपूर्ण कागजात, संसद बैठकको रेकर्ड राखिएको भिडियोहरूको सर्भर समेत जलेर नष्ट भएको संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरी बताउनुहुन्छ।
अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा जहाँ सङ्घीय संसदका दुवै सभाको बैठकहरू सञ्चालन हुँदै आएको थियो, उक्त भवन पूर्णतः क्षतिग्रस्त भएको छ, भग्नावशेषमा परिणत भएको छ। सभा सञ्चालन भइरहेको भवन भएर राष्ट्रिय सभा तथा प्रतिनिधि सभा सम्बन्ध केही कागजातहरू त्यहाँ थिए। दुवैको अधिवेशन चलिरहेको थियो, प्रतिनिधि सभाको पनि राष्ट्रिय सभाको पनि घटना हुनु बेलासम्म चलि नै रहेको थियो। बैठक चल्ने सन्दर्भमा बैठकसँग सम्बन्धित विभिन्न कागजातहरू, विभिन्न अभिलेखहरू अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र केही भवनहरूमा नै हामीले चाहिँ सुरक्षित रूपमा राख्ने गर्थ्यौँ, त्यहीँबाट नै व्यवस्थापन गर्थ्यौँ। खास गरी सभा सञ्चालनसँग सम्बन्धित केही कागजातहरू चाहिँ हाम्रो नष्ट हुन पुगेको छ, आगजनीबाट पूर्णतया ध्वस्त भएको छ। खास गरी अब सांसदहरूको हाजिरी पनि केही हदसम्म पछिल्ला हाजिरी विवरणहरू समेत जल्न पुगेको अवस्था छ। यद्यपि हामीसँग भएको यी हाजिरी सिस्टमबाट हामीले तान्ने प्रयास गरेका छौँ, तथापि यी हाजिरी प्रणाली पनि त्यहाँको पूर्णतः जलेर ध्वस्त भएपछि अलिकति समस्या परेको अवस्था छ। राष्ट्रपति कार्यालयबाट प्राप्त पत्रहरू, प्रधानमन्त्री कार्यालयबाट प्राप्त पत्रहरू, समिति हेरफेरसँग सम्बन्धित पत्रहरू, संसदीय दलका कार्यालयहरूबाट भएका पत्राचारहरू, सभाका सदस्यहरूको बिदा सम्बन्धी विवरण लगायतका केही विवरणहरू, पछिल्ला विवरणहरू चाहिँ हाम्रो बानेश्वरमै थियो। यद्यपि हामीले धेरैजसो विवरणहरू त सिंहदरबार स्थित कार्यालयमा पनि राख्छौँ, फोटोकपी गरेर पनि राखिरहेकै हुन्छौँ। यद्यपि केही चाहिँ जलेर क्षतिग्रस्त भएको छ, त्यही पनि हामीले हामीसँग भएका अन्य माध्यममा भएका ती विवरणहरूलाई रिट्राइभ गर्ने यानि कि पुनः प्राप्ति गर्ने प्रयास चाहिँ गरिरहेको अवस्था छ। साथसाथै हामीसँग त्यहाँ स्वास्थ्य सामग्रीहरू पनि थिए, स्वास्थ्यजन्य केही विवरणहरू पनि थिए, त्यो पनि जलेर पूर्णतः क्षति भएको छ, अवस्था रहेको छ अहिले। अभिलेखको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि हामीसँग अडियो र भिडियो अभिलेखहरू पनि थियो। खास गरी बैठक सञ्चालनका भिडियोहरू हामीले अडियो भिडियो दुवै युट्युब च्यानल मार्फत प्रत्यक्ष प्रसारण गरे तापनि त्योभन्दा गुणस्तरीय चाहिँ हाम्रो बानेश्वर स्थित रहेको सर्भरमा चाहिँ हामीले स्टोर गरेर राखेका थियौँ। सर्भर पनि कम्प्लिटली गइसके पश्चात त्यो पनि हाम्रो क्षति भएको अवस्था छ। यद्यपि युट्युबमा जुन युट्युब च्यानलमा लाइभ गरेको थियो त्यसलाई नै अहिले हामीले डाउनलोड गरेर चाहिँ सुरक्षित गर्ने काम चाहिँ गरिरहेको अवस्था छ।
विक्रम सम्वत 2062-63 को जनआन्दोलनपछि संसदको बैठक बस्ने सिंहदरबारको पुरानो संसद भवन साँघुरो भएपछि सरकारले सम्मेलन केन्द्रबाट संसद बैठक सञ्चालन गर्दै आइरहेको थियो। झन्डै 18 वर्षदेखि संसद बैठक यसै सम्मेलन केन्द्रबाट सञ्चालन भइरहेको थियो। तर आन्दोलनको क्रममा सम्मेलन केन्द्र जलेर नष्ट भएसँगै अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम सञ्चालन गर्न समेत अब समस्या सिर्जना हुने भएको छ। संघीय संसदको नयाँ भवन सिंहदरबारभित्र निर्माणाधीन अवस्थामा रहेको छ। यही पुस महिनाभित्र संसद भवन निर्माण गर्ने लक्ष्य अनुरूप अहिले धमाधम काम भइरहेको छ। आगामी चुनावपछि बस्ने संसदको बैठक नयाँ भवनबाट सञ्चालन गर्ने तयारी अनुसार काम भइरहेको सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक मच्चाकाजी महर्जन बताउनुहुन्छ।
टाइम फ्रेम अनुसार चाहिँ त्यो सकाउँछौँ र सकाउनै पर्छ भन्ने हिसाबले हामीले चाहिँ लागिराखेका छौँ। त्यो हिसाबले हामीले योभन्दा अगाडि पनि अब आगामी दिनमा बस्ने संसद बैठक चाहिँ नयाँ भवनबाटै सुरुवात गर्नुपर्छ भनेर हामीले त्यहाँ एकदमै पहल गरिराखेको अवस्था छ। यो त्यो संसद भवन सञ्चालनको लागि चाहिने यो चाहिँ कन्फरेन्सिङ सिस्टमका डिभाइसहरू लगायत सम्पूर्ण चाहिँ खरिद भई अहिले स्टेकिङमा छ हामीसँग। त्यो केही डिभाइसहरू जोडेर हामीले चाहिँ अब त्यसको पाइलट परीक्षण पनि गरिसकेका छौँ, कसरी काम गर्छ, कसरी चाहिँ नेटवर्किङ जोडिन्छ भन्ने कुराको डेमो पनि हामीले गरिसकेका छौँ। त्यो हिसाबले चाहिँ अब त्यहाँ त्यो हललाई चाहिने कुर्सी टेबलहरू अब धमाधम बनाइराखेको अवस्था छ। त्यो हिसाबले चाहिँ अब यो काम चाहिँ सम्पन्न गर्ने र अब त्यहीँबाट चलाउने भन्ने हिसाबले नै हामी लागिरहेका